देवकोटा संग्रहालयको स्थापना 2079 असोज 14 गते उद्घाटन भएर सञ्चालनमा आएको छ होइन। यसमा अब नेपाल सरकारले यसबाट बजेट व्यवस्थापन गरेको र प्रज्ञा प्रतिष्ठान सञ्चालन हुने भनेर यो सञ्चालित छ र अहिले सम्पूर्ण व्यवस्थापन प्रज्ञा प्रतिष्ठानले यसको हेरिरहेछ। यो हाम्रो यो सञ्चालनका लागि कर्मचारीको व्यवस्थापन, अन्य बजेट व्यवस्थापन चाहिँ प्रज्ञाले नै गरिरहेछ। अहिले दैनिक एभरेजमा 4-5 जना भिजिटर आउने गरेका छन् होइन। खास मूलभूत रूपमा चाहिँ हाम्रो कलेज, स्कुल, बोर्डिङ स्कुल, विद्यालय पढ्ने विद्यार्थी भाइ बहिनीहरू मूलत शुक्रबार यसरी कुनै कुनै बार शुक्रबार जस्तो शुक्रबारको दिन चाहिँ ठुलो मात्रामा 100-200 को मात्रामा पनि आउनुहुन्छ। अन्य भनेको त हाम्रो रिटायर्ड प्रोफेसरहरू र यो साहित्यसँग सम्बन्धित चासो राखेको नै हाम्रो देवकोटासँग कृतिसँग चासो राख्ने चाहिँ महानुभावहरू चाहिँ आउनुहुन्छ। पहिला त हाम्रो अब सङ्ग्रहालय व्यवस्थापनका लागि सङ्ग्रहालय विज्ञकै रूपमा सङ्ग्रहालयसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित होइन, पुरातत्वसँग सम्बन्धित, सांस्कृतिकसँग सम्बन्धित व्यक्तिहरूको दरबन्दी अनुसारकै मान्छे यहाँ भइदिए सबभन्दा राम्रो त्यो हुन्थ्यो। अहिलेका लागि हामीले अब संस्थाले काम चलाउको रूपमा भनौँ न, अहिले तत्कालका लागि दरबन्दी सिर्जना नभएको अवस्थामा र दरबन्दी अनुसारको पदपूर्तिमा समय लाग्ने भएको हुनाले केही समयका लागि अहिले हामी सामान्य कर्मचारीबाट व्यवस्थापन गरिएको छ।